पाकिस्तानी मिडियाले चायवाला मोदीलाई हामी औकात देखाइदिन्छौँ भनेर धेरै कराइरहेछन् होइन। अब पाकिस्तान भनेको डार्क हर्स जस्तो हो, यसको वास्तविक आणविक शक्ति कति छ कसैलाई पनि थाहा छैन। भगवान्सँग प्रार्थना गरौँ आणविक युद्ध नहोस्, त्यो भयो भने पृथ्वीको अस्तित्व नै धाराशायी हुन सक्छ। यिनीहरूको युद्ध किन हुनु, किन मानवता मर्नु? सब मान्छेको बाँच्ने अधिकार छ, सबैलाई जिउने हक छ। एउटा बिहारी ठिटोले मुस्लिम ठिटोले भनेको कुरा त ठिक छ नि त। भारत पाकिस्तानको युद्ध किन हुनुपर्ने? त्यहाँ त मानवता मर्छ। भारतमा पनि हिन्दूहरू मुस्लिम छन्, पाकिस्तानमा पनि हिन्दूहरू छन् अथवा वैदिक सनातनी छन्।
सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो साथमा हुनुहुन्छ आदरणीय देशभक्त युवा नेता पुन्य गौतमजी हुनुहुन्छ। स्वागत छ sir।
Thank you so much.
यो भारत र पाकिस्तानको युद्ध सुरु भयो, अब के होला त? यो युद्ध जारी रहन्छ या बिचमा ब्रेक हुनेछ?
यो भयङ्कर खुनी हमला रक्तपातपूर्ण युद्धको सुरुवाती भयो र यो धेरै दुःखद कुरा हो। म शान्ति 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 भन्न चाहन्छु। हामी बुद्धको देशमा छौँ, हामी भन्न चाहन्छौँ बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। यी मोदी तिनै हुन् जसले बुद्धलाई आफ्नो आदर्श भन्थे। आज उनी शान्तिका परेवा उडाउन छोडेर तोप गोला र क्षेप्यास्त्रमा विश्वास गर्न लागेका छन् र उनले जुन ठेकानामा जुन शिविरमा आक्रमण गरेका छन्, हुन त त्यहाँ जैसे मोहम्मद लस्कर तोइबाका छापामारहरूको ज्यान गयो, एकजना त्यहाँका आतङ्कवादी नेताको सन्तानै मारिए भनेर उनीहरूले आत्मरति त लिएका छन्। वास्तवमा त्यहाँ सिभिलियनहरूको ज्यान गएको छ। म उनीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। त्यसो त तपाईँको मिडियामा मैले पहिला पनि यो विषयमा बोलेको थिएँ। पहलवानको जुन अट्याक भयो काश्मीर श्रीनगरमा, त्यसपछि भारतले त्यो आतङ्कवादीहरूलाई करारी जवाफ दिन्छौँ, हामी खुनको बदला खुन लिन्छौँ भनेर उनीहरूले खुब बढाइ चढाइ भाषण, लम्बे चौडा भाषण गरिरहेका थिए। र यो बिचमा कतिपय युद्ध पिपासुहरूले अन्तर्राष्ट्रिय शक्ति केन्द्र, खास गरी अमेरिकी मिडिया, विभिन्न मिडियाले भारतलाई जिस्काइरहेको थियो। ल हेर हेर हेर, पाकिस्तानको अगाडि, आणविक शक्ति सम्पन्न पाकिस्तानको अगाडि भारतको केही लाग्दैन, 125 करोड जनसङ्ख्याको फौज भने त केही पनि होइन रहेछ। पाकिस्तानले हराभरा तोरीको फुल देखाइदियो, भारतको खुट्टी हेर्दै चाल पाइयो। मोदी माइकमा बकबक गर्ने मात्रै हुन्, उनको दम छैन भनेर उनलाई प्रभोक गरिसकेपछि अचानक मोदीले युद्ध पिपासु तरिकाले पाकिस्तानमा बम गिराएका छन्। कन्टिनेन्टल त होइन, सामान्य क्षेप्यास्त्र गिराउँदा पनि त्यत्रो क्षति भयो र यसको परिणाम मूल्य गम्भीर चुकाउनु पर्ने अवस्था छ।
तर तपाईँको भारतका प्रधानमन्त्री जस्तो गरिमाई पदमा बसेर पाकिस्तान एउटा सानो देश भनेर सानो देशलाई हेप्न पाइन्छ? उहाँले पेलपाल झेलठाल ठेलठाल गर्नु पनि, माटीमा मिलाइदिउँगा या वा भनिदिनु पनि, त्यो शैलीले चाहिँ हेर्नु, त्यो शैलीले गर्दाखेरि फेरि त्यहाँ पाकिस्तानका संसदीय दलका नेताले पनि हामीलाई धेरै नजिस्काऊ, पाकिस्तानले पनि चाहन्छन् होइन यो पाकिस्तान देश भनेको खतरा हो, हामीलाई नजिस्काऊ भनेर भारतलाई च्यालेन्ज दिएको भरमा भारतले रातारात झुक्याएर नौवटा फ्लाइट चाहिँ आक्रमण गराइदियो क्या हिजो राति।
अब त्यहाँ लडाकु विमानहरू पाकिस्तानले मार गिराएको पनि छ, तिनवटा जति त उसले गिरायो भन्ने सूचना आएको छ।
होइन, चाँडा गिराइसक्यो पाकिस्तान सरकारले।
अब यहाँ खतरा के छ भने अब यो युद्धको बाछिटा हाम्रो देशमा पनि आइपर्छ। हामीलाई भयङ्कर ठुलो रणनीतिक समस्या छ। अब भारत कस्तो देश भयो भने अलिकति फिल्मी मिजाजको होइन, दुध मागो त खिर दुङ्गा, काश्मीर मागो त चिर दुङ्गा भन्ने टाइपको डायलगमा विश्वास गर्छ होइन। अब मोदी यसै पनि अतिवादी छन् र तपाईँलाई मैले भनौँ 1999मा कारगिल युद्ध भयो। कारगिल युद्ध पछिको भयानक युद्धको सङ्केत अहिले देखा पर्दैछ। त्यतिखेर अटल बिहारी वाजपेयीले युद्धको नीति लिए पनि मूलत वार्ताद्वारा समस्याको समाधान खोजेका थिए। तत्कालीन पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफसँग संवाद गरेका थिए। हुन त भारत पाकिस्तान जब एकअर्कामा अलग भए 1947मा अङ्ग्रेजको कब्जाबाट भारत मुक्त भएपछि महात्मा गान्धी र जवाहरलाल नेहरूसँग आइडियोलोजिकल क्लास भएपछि मोहम्मद अली जिन्ना त्यहाँको प्रथम राष्ट्रपति बन्न चाहन्थे अथवा प्रधानमन्त्री बन्न चाहन्थे। उनको ख्वाब अधुरो रह्यो र उनले पाकिस्तानलाई पार्टिसन गरे, त्यहाँ विभाजन गरेर। त्यसपछि नै यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको हो, पटक पटक युद्ध भएको छ। अब अहिलेको अवस्था के छ भने मोदीले वास्तवमा जुन ढङ्गले एउटा आत्मघाती फैसला लिएका छन्, भारतको लागि यो बहुत महँगो पर्ने मैले देखाएको छु। यसै पनि पाकिस्तानी मिडियाले चायवाला मोदीलाई हामी औकात देखाइदिन्छौँ भनेर धेरै कराइरहेछन् होइन। अब पाकिस्तान भनेको डार्क हर्स जस्तो हो, यसको वास्तविक आणविक शक्ति कति छ कसैलाई पनि थाहा छैन। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को एउटा प्रतिवेदन छ, त्यसको रिपोर्टलाई आधार मान्ने हो भने पाकिस्तान पनि धेरै बलियो आणविक शक्ति हो। अब यहाँनिर भगवान्सँग प्रार्थना गरौँ आणविक युद्ध नहोस्, त्यो भयो भने पृथ्वीको अस्तित्व नै धाराशायी हुनसक्छ। यो कन्टिनेन्टल वार पनि नहोस्। हेर्नुहोस्, तपाईँलाई एउटा कुरो भन्छु, अस्ति भर्खर पहलगाम एट्याकपछि त्यो निन्दनीय थियो, त्यसलाई हामीले भर्सना गऱ्यौँ, निन्दा गऱ्यौँ। वास्तवमा त्यो आतङ्कवादी हमला हो, नेपाली पनि त्यहाँ ज्यान गुमाउनु भएको छ, हामीले हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली भन्यौँ। उता पाकिस्तानमा हिजो ज्यान गुमाउने पनि मान्छे नै हुन्। एउटा बिहारी ठिटोले, मुस्लिम ठिटोले भनेको कुरा त ठिक छ नि त। भारत पाकिस्तानको युद्ध किन हुनुपर्ने? त्यहाँ त मानवता मर्छ। भारतमा पनि हिन्दूहरू मुस्लिम छन्, पाकिस्तानमा पनि हिन्दूहरू छन् अथवा वैदिक सनातनी छन्। यिनीहरूको युद्ध किन हुनु, किन मानवता मर्नु? सब मान्छेको बाँच्ने अधिकार छ, सबैलाई जिउने हक छ भनेर उसले भनिदिएको थियो नि त त्यो बिचरा ठिटोले।
निक्लिँदै गर्दाखेरि उहाँलाई निकाल्ने आदेश जो मुस्लिमहरूलाई हट यहाँबाट पाकिस्तानतिर जानुहोस्, यहाँ भारतमा बस्ने एलाउड छैन भनेपछि अनि उहाँहरूले त्यो सन्देश दिँदै जानुभएको थियो।
यो ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही भन्नेले तथ्य नबुझिकन नेपालको अल्पसङ्ख्यक मुस्लिमहरूलाई अस्ति गाली गरे, धम्की दिए। वास्तवमा यो पनि कहाँको आडे हो, इन्डियन आडे हो कि कहाँको आडे मलाई थाहा छैन। अहिले राप्रपाभित्रकै मुस्लिम मूलका सहमहामन्त्रीले कडा चेतावनी पनि दिएका छन्। सम्भवतः यस्तै भयो भने उनीमाथि पार्टीले कारवाही पनि गर्न सक्छ त्यो पार्टीले, होइन। यहाँ पनि अतिवादी तर्कहरू सुनिन्छन्, तर एउटा कुरा चाहिँ के भने मान्छे यो वा त्यो जेसुकै होस् उसको आत्मा प्रमुख कुरा हो। सबै मान्छे समान छन् र यो युद्ध कहीँ पनि राम्रो होइन। यसलाई त वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ। यसै पनि अस्ति भर्खर पाकिस्तान र भारतको सम्बन्धलाई कसरी परिभाषित गरिएको छ भने sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो भन्छन् उनीहरूले। प्रेसिडेन्ट सीसँग भेटिसकेपछि पाकिस्तानी कूटनीतिज्ञ, विदेश मन्त्री, सेना प्रमुख गएर भेटे र पाकिस्तानलाई चाइनाले अहिले उपलब्ध गराएको 110वटा यस्तो क्षेप्यास्त्र छ कि त्यो अत्यन्तै खतरनाक छ। त्यो प्रयोग गर्ने हो भने भारत तबाह गरिदिन्छ उसले,
भारत त एक मिनटमै पुरै चिरिप्पे बनाउने पनि
होइन। यसको मतलब भारतसँग पनि आणविक शक्ति होला के होला, तर अहिले हेर्नुहोस् त अन्तर्राष्ट्रिय रूपमा भारत एक्लिने अवस्थामा छ। अमेरिका कस्तो हो भने युद्ध गर्न उकास छ अरूलाई, अनि उसले फाइदा लुट्छ। उसले त हतियार बेच्ने हो, युद्ध भएपछि उसको भरपुर हतियार बिक्छ, अरबौँ खरबौँको आम्दानी गर्छ उसले, युद्ध अर्थतन्त्र मजबुत गर्छ। अब यता रसियाले हिजो जस्तो सोभियत युनियन काल जस्तो भारतलाई गमलङ्गै अँगालो हालेर रक्षा गर्दैन, चुम्माचाटी गर्दैन, किनभने चाइना जुन युद्ध जसको पक्षमा हुन्छ रसिया मोरलेस यो क्षेत्रमा त्यसैको पक्षमा हुने बित्तिकै भारत र पाकिस्तान के अरे चाइनाको सम्बन्ध, के अरे पाकिस्तान र चाइनाको सम्बन्ध भने त धेरै सुमधुर छ। अनि चाइनाले अल्टिमेटली पाकिस्तानमाथिको एट्याक र आफूमाथिको एट्याक सम्झेर कडा प्रतिकार पनि गर्छ, होइन। यो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको समयको कुरा होइन। त्यसै कारण अहिले एउटा कुरा के भने साँच्चै युद्ध भयो, आणविक युद्ध हो भने त पृथ्वीको अस्तित्व नै सखाप हुन्छ, होइन।
यो त खतरा हुने भयो। अब सबभन्दा भारत पनि ठुलो देश हो, त्यो भारतले चाहिँ यसलाई चाहिँ सुन्न शान्ति वार्ताबाट त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने, कता कता भारतले चाहिँ ठुलो एउटा देशले चाहिँ हात छोड्नु त एउटा गलत भयो क्या।
अब यस्तो भारत होइन, भारत हेर्नु
सुन्न, हवाई आक्रमण गरेर तपाईँको नौवटा हवाई आक्रमण गर्ने के त्यो त्यस्तो थियो त भनेको, त्यो गलत हो नि।
त्यो एकदमै गलत हो। त्यो मध्यपूर्वमा इजरायलले प्यालेस्टाइनमाथि गरेको एट्याक
अनि अब त्यो समस्या हुने भयो। अब नेपालीहरू पनि त भारतमा छन्, पाकिस्तानमा छन्, अब के होला? नेपाली नागरिकलाई अब उद्धार गर्ने बेला आयो, समय आइसक्यो, अब सेभ गर्नु पर्यो नि त। नेपाली नागरिकहरू छन्, अब
सेभ, अब यसो भन्नु पर्यो, save the Nepali citizen, Nepali नागरिकको रक्षा गरौँ भन्ने हामीले आवाज बुलन्द गर्नुपर्ने भयो। अब भारतको अहिले अन्तर्राष्ट्रिय हैसियत के भयो भने तपाईँलाई म बताइदिन्छु कि रसिया उसको साथमा छैन, मुस्लिम वर्ल्ड उसको विरोधी छ, अमेरिका थप्पडी बजाउने हो, मुखले ठिक्क पार्छ, सहयोग गर्ने बेलामा आउँदैन। अनि यता इजरायल पनि भारतको पक्षमा खुलेर आउन सक्दैन। अब अन्य शक्ति केन्द्र टर्की, अब पाकिस्तानको पक्षमा हेर्नुहोस्, चाइना खुलेरै आइसक्यो, रसिया तटस्थ रहन्छ, भित्रभित्रै उसले कतै अब हतियार त उसलाई पाकिस्तानमा बेच्दैन भन्ने शङ्का छ।
हतियार सप्लाई गर्छ
अनि त्यसपछि टर्की पाकिस्तानको पक्षमा आइसक्यो, इजरायल के अरे इरान पाकिस्तानको पक्षमा छ भन्ने बित्तिकै भारतलाई कम अप्ठ्यारो छ।
भने ठुल्ठुला शक्तिशाली देशहरू चाहिँ पाकिस्तानको समर्थनमा रहेछन्।
अनि उत्तर कोरियाको माध्यमद्वारा त उसले आणविक हतियार नै बनाउन सिकेको भन्ने छ। कादिर खान भन्ने एकजना प्रसिद्ध वैज्ञानिक हुनुहुन्थ्यो, पाकिस्तानको आणविक पिता पनि भनिन्छ, उहाँले सिकेकै उत्तर कोरियाबाट। खास गरी भन्ने हो भने चाइनाले डाइरेक्ट सिकाउन मिलेन, त्यसकारण DPRK Korea, Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, उत्तर कोरिया मार्फत उसले सिकेको भन्ने कुरा छ।
अब योभन्दा अगाडि मोदीले फुर्तीफार्ती गर्दै कश्मीरका केही जङ्गलहरूमा सर्जिकल स्ट्राइक गरेर सन्तुष्टि लिएका थिए, खास त्यहाँ केही क्षति भएको थिएन। यसपटकको जुन खालको हमला भयो, म चाहन्छु शान्ति होस्, वार्ता होस्, अब एक थोपो रगत नबगोस्, जे भयो त्यसलाई स्टप गरौँ। यो त राज्य नियन्त्रित आतङ्क हो नि त। ती आतङ्कवादीलाई पो जसले आक्रमण गरे तिनीहरूलाई कत्लेआम गर्ने अथवा तिनीहरूलाई सजाय दिलाउने त्यो कुरा थियो। तर कसैको पनि हत्या गर्नु हुँदैन नि त। एउटा निर्दोष मान्छे सिभिलियन जोसुकै होस् त्यहाँ गएर बम हान्ने हो त, खसाल्ने हो त, यो त नीति राम्रो भएन। अब यो त बल मिच्याइ भयो, यो मुढे बल भयो, अब खतरा हुने भयो।
यो खतरा हुने भयो। अब कति बेला पाकिस्तानले सुन, पाकिस्तानले कति बेला आक्रमण गर्ला, अब त्यहाँ भारत पनि एकदम तयार भएर पुरै सेनाहरू परिचालन गरेर एकदम तयारीको अवस्थामा राखेको छ क्या।
होइन, भारतले हिन्दी फिल्म जस्तो मुड बनाएको देखिन्छ। अब वास्तविक जीवनमा हिन्दी फिल्ममा फरक छ। बलिउडको फिल्ममा सन्नी देओलले गरेको अभिनय र यहाँनिर वास्तविक जीवन फरक हुन्छ होइन। तर एउटा कुरा चाहिँ के भने तपाईँले यो भिडियो अपलोड गर्दासम्म दुर्भाग्यवश यदि पाकिस्तानको तर्फबाट बम एट्याक भयो अथवा क्षेप्यास्त्र एट्याक भयो, अस्ति चाइनाबाट सोफिस्टिकेटेड हतियार किनेको छ पहिलो लट, त्यो एट्याक भयो भने तपाईँले आश्चर्य मान्नु पर्दैन। नम्बर एक। नम्बर दुई, अल्टिमेटली पाकिस्तानमा सङ्कट पऱ्यो भने सिधै चाइना आउँछ। किनभने चाइना पाकिस्तानमाथिको एट्याकलाई चाइनाले आफूमाथिको एट्याक सम्झेर कडा प्रतिकार गर्ने उनीहरूको स्ट्राटेजिक प्याक्ट छ। तपाईँले मैले भने स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटीमा 2/3 हतियार कटौती गर्ने सम्झौता गरे पनि रसियासँग अहिले संसारको सबभन्दा बढी आणविक हतियार अन्य हतियारहरू छ। या त तपाईँको भोलि जैविक वातावरण खलबलिने होइन, पर्यावरण ध्वस्त हुने, अब हाम्रो अर्थतन्त्र खत्तम हुने, शिथिल हुने, किनभने भारत पाकिस्तानको युद्ध हुनासाथ महँगी बढ्छ,
नेपालमा पनि धराशायी हुने भयो।
त्यो त भइहाल्छ नि, क्रास हुन्छ। त्यस कारणले गर्दाखेरि यो युद्ध नहोस्, हे भगवान् पशुपतिनाथ भनेर हामीले कामना गर्नुपर्छ।
अब नेपालमा पनि सचेत हुनु पर्यो। नेपालको अब विभिन्न सीमा क्षेत्रमा पनि अब गाह्रो हुने भयो, साह्रो हुने भयो।
हाई एलर्ट
अब नेपाल सरकारले कस्तो खालको कदम चाल्दैछ, भित्रभित्र रणनीति के छ, यो पनि प्रश्न पारिदिनु पर्यो। तपाईँ आफै सरकार पक्षको युवा नेता हुनुहुन्छ, भनिदिनु पर्यो।
होइन, यसमा हाई एलर्ट हुनुपर्छ। अब हामीलाई त यस्तो हो, भोलि युद्धैको परिवेश भयो भने पनि उसले यसै पनि एन्टी इन्डियन गभर्मेन्ट भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आइडेन्टिफाइड गरेका छ। यद्यपि हामीले असंलग्नता प्रयोग गर्छौँ, असंलग्न परराष्ट्र नीति, कसैको पक्षमा ढल्किँदैनौँ, कोल्टिँदैनौँ, न हामी भारत परस्त न पाकिस्तान परस्त, न भारत विरोधी न पाकिस्तान विरोधी। हामी तटस्थताको नीति अप्नाउनुपर्छ। हामी बुद्धवादी हौँ, हामीले शान्तिको सन्देश फिजाउनुपर्छ। संयुक्त राष्ट्रसङ्घको महासचिव
होइन, यदि भारतले सकेन भने भारतलाई साथ दिने हो कि के हो, फेरि त्यो पनि होला नि त।
होइन, किन दिने, किन दिने, दिनु हुँदैन। अब एउटा खतरा के छ सुन्नु सुन्नु, होइन, हाम्रो खतरा होइन, हाम्रो खतरा
विभिन्न देशले भारतलाई सहयोग गर्ला अथवा पाकिस्तानलाई, अब हाम्रो नेपालले पनि सहयोग त गर्नु पर्यो नि त। भारतले पनि यो नेपालमा सङ्कट पर्दाखेरि, कोभिडको बेलामा, लकडाउनको बेलामा, हरेक आपद विपदको बेलामा सहयोग गर्दाखेरि अब यस्तो बेलामा चाहिँ भारतले पनि सहयोग गर्नुपर्ने हो नि त।
होइन, सुन्नु, भारत तपाईँलाई एउटा तथ्य म बताइदिन्छु, विश्वमा रेमिटेन्स कमाउने भारतले सबभन्दा बढी रेमिटेन्स कमाउनेमा नेपाल शीर्ष स्थानमा छ। भारतका कामदारहरूले प्रतिवर्ष नेपालबाट अरबौँ खरबौँ आफ्नो देशमा भित्राउँछन्। भारतको रोजगारीको लागि नेपाल एउटा सजिलो गन्तव्य भएको छ होइन। त्यस कारणले गर्दाखेरि यो रेसिप्रोकल छ। पाकिस्तानले पनि हामीलाई मद्दत गरेको छ। मैले भनिहालेँ, हामी कसैको पक्षमा खोलेर लाग्नु हुँदैन, हामी शान्तिका पक्षपाती हो। तर यसो भनिरहँदा एउटा कुरा पक्का के छ भने युद्ध हुन नदिन नेपालले मध्यस्थताको रोल खेल्नुपर्छ भने खेल्नु पर्यो होइन। युद्ध त टाल्नुपर्छ, युद्ध हुनै दिनु हुँदैन। युद्ध भनेको घातक कुरा हो, युद्धले सर्वनाश गर्छ, विकासमा बाधा हाल्छ, शान्ति बिथोल्छ, रक्तपात मचाउँछ, मानवता मर्छ। त्यसकारण युद्ध जहिले पनि खतरनाक हुन्छ। $3 ट्रिलियन वारमा जोसेफ स्टिग्लिजले लेख्छन्, युद्धले मानवतामाथि ठाडो प्रहार गर्छ र विकासमाथि सङ्कट ढाल्छ। त्यस कारणले गर्दाखेरि यो सङ्कट टार्नुपर्छ। र अहिले जुन सङ्कट देखा परेको छ, मलाई लाग्छ हुन त इन्टरनेसनल मिडिया विभिन्न शक्ति केन्द्रले ल हेर मोदी त कस्तो कायर हुतियारा पानी आन्द्रे बेच्छन् भनेर बढी प्रोभोक गरेको हुनाले उनले फेस सेभिङको लागि यो एट्याक गराएको भन्ने कुरा पनि छ, हेर्दै जाउँ। तर एउटा कुरा चाहिँ पक्का के हो भने यदि परिस्थिति साम्य भएन भने पाकिस्तान त वारमङ्गर कन्ट्री हो, भोलि जुनसुकै किसिमको खतरनाक युद्ध हुनसक्छ, त्यस्तो नहोस्।
भनेपछि पाकिस्तान र भारतलाई चाहिँ युद्ध नहोस् भनेर नेपाल सरकारले चाहिँ वार्ता मिलाउन सक्छ।
होइन, त्यो पहल गर्नुपर्छ। बाइल्याटरल नेगोसिएसनको लागि भारत पाकिस्तानको बिचमा त्यो गर्नुपर्छ। र अब इन्टरनेसनली पनि संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले पनि वक्तव्य जारी गरिसक्नु भएको छ युद्ध विरुद्ध शान्तिको पक्षमा। इन्टरनेसनली अब युएनमा पनि नयाँ रिजोल्युसन पास हुनसक्छ।
त्यति मात्रै होइन, तपाईँलाई भनिदिइहालौँ कि युनाइटेड नेसन, अमेरिकाले अहिले हुन त मुखले युद्धको विरोध गरे पनि ऊ युद्धको विरुद्ध छ व्यवहार त भनेर भन्न सकिने अवस्था छैन। र तपाईँलाई एउटा कुरो भनौँ, मसँग टिकटकमा जोडिएर हमेसा एकदमै मित्रता कायम गरेको एउटा मित्र हुनुहुन्छ कि क्यानेडियन भन्ने बडो राम्रो व्यक्ति हुनुहुन्छ, त्यहाँको मल्टिमिलियनियर हुनुहुन्छ भन्ने उहाँले सूचना दिनुभएको छ। उहाँको प्राइभेट जेटै छ अरे, यहाँ मसँग उहाँको फोटो पनि छ होइन। उहाँ भनेको वास्तवमा एक प्रकारले आफ्नो एकल बिजनेस, प्राइभेट बिजनेस होल्ड गर्ने एउटा प्रखर व्यक्ति हुनुहुन्छ र क्यानेडियन भन्ने मित्र पनि शान्तिको पक्षमा हुनुहुन्छ। उहाँहरू धेरै यस्तो पक्षमा हुनुहुन्छ र इन्टरनेसनली पनि हामीले कामना गरौँ युद्ध नहोस्, शान्ति होस्,
ल, हामी अन्तिममा छौँ। त्यहाँ भारतमा पाकिस्तानमा रहेका सम्पूर्ण नेपालीहरूलाई के छ तपाईँको सन्देश? यो युद्धमा भोलि मानवीय क्षति नहोस् भन्ने खालको कस्तो खालको सन्देश दिनुहुन्छ? प्रश्न पारिदिनु पर्यो हजुर।
युद्ध अन्त्य होस्, शान्तिको गुलाब फक्रियोस्, शान्तिका परेवाहरू उडुन् र यो समस्यालाई तुरुन्तै वार्ताद्वारा समाधान गर्नुपर्छ, अन्यथा यसको मोल गहिरो चर्को हुनेछ। ठुलो जनसङ्ख्या, ठुलो देश हुँदैमा युद्ध जित्दैन। त्यहाँ आणविक हतियार भोलि प्रयोग हुने अवस्था नआओस्, पृथ्वीको अस्तित्व नै धाराशायी हुनसक्छ। भनिन्छ अहिले संसारमा जति पनि आणविक हतियार छन्, अझ भारत पाकिस्तानसँग हाइड्रोजन बम छैन, उत्तर कोरिया डिपिआरके कोरियासँग छ, अमेरिकासँग छ, रसियासँग छ होइन। त्यो इभन आणविक बमकै कुरा गरौँ न, सेकेन्ड वर्ल्ड वारमा जापानमा खसेको लिटल बोय र फ्याटम्यान भन्ने दुईवटा बमको कारण अहिले पनि त्यो ठाउँ मरुभूमि जस्तो छ। अहिले पनि त्यो विकिरणले गर्दाखेरि क्यान्सर युक्त मान्छेहरू जन्मिरहेछन्। अहिलेसम्म समस्या छ भन्ने बित्तिकै त्यो त 1945-47तिरको कुरा हो। त्यो बेलादेखि अहिलेसम्म कति समय गुज्रिसक्यो, त्यो बेलाभन्दा कति एडभान्स बमहरू बनाइसके र त्यो ढङ्गको रासायनिक युद्ध, आणविक युद्धको कल्पना नगरौँ। पाकिस्तान भनेको कस्तो भने वारमङ्गर देश हो। युद्धमा उसले एक प्रकारको सन्तुष्टि प्राप्त गर्ने हुनाले मुस्लिम वर्ल्ड फेरि खुङ्खार हुन्छ युद्धमा, त्यो युद्धको अवस्था नआओस्, यही भनौँ। धन्यवाद, thank you.